आदरणीय दर्शक महानुभावहरू नमस्कार। एउटा मोबाइल फोन हराएको सूचना लिएर आएको छु। मोबाइल चाहिँ हेटौँडा उपमहानगरपालिका 18 बड्कुलेदेखि रामधुने चोकमा आएर खाजा खाने क्रममा रेडमी A9 mobile मैले यहाँ देखाइरहेको छु। मोबाइल चाहिँ उहाँ प्रयास मोक्तानजीको चाहिँ हराएको कुरा भर्खरै मात्रै मलाई वाट्सएप मार्फत म्यासेज गरेपछि मैले यो भिडियो बनाएको छु। आदरणीय दर्शक महानुभावहरू, एउटा मोबाइल भनेको चिज चाहिँ आफ्नो इम्पोर्टेन्ट चिजहरू राख्ने भएकोले एकदमै महत्त्वपूर्ण हुन्छ। किनभने मोबाइल सानो होस् या ठुलो होस् त्योसँग कुरा भएन, तर पनि आफ्नो मोबाइलमा भएको डकुमेन्टहरू, त्यहाँ चाहिँ सम्पूर्ण डकुमेन्टहरू, उहाँको लाइसेन्स, बिल बुकदेखि लिएर उहाँको चाहिँ मोबाइल ब्याङ्किङदेखि लिएर सबै कुरा आफूले चलाउने भएपछि उहाँ तनाव अवस्थामा हुनुहुन्छ। उहाँ हेटौँडा 18 बड्कुलेका प्रयास मोक्तानजीले चाहिँ मलाई भर्खरै मात्र यो खबर गर्नु भइसकेपछि मैले यो भिडियो बनाइरहेको छु। तपाईँको मोबाइल स्क्रिनमा यो भिडियो आएको छ भने प्रयास मोक्तानजीको मोबाइल भेटाउनका लागि तपाईँले एक सेयर गरिदिनु होला। यदि तपाईँले त्यो मोबाइल भेटाउनु भएको छ भने दिनुहोस्। आफ्नो एउटा महत्त्वपूर्ण मोबाइल, खासै ठुलो मोबाइल त होइन, रेडमी A9 भनेको त्यति महँगो मोबाइल त होइन, तर भए पनि उहाँको चाहिँ एकदमै महत्त्वपूर्ण डकुमेन्ट त्यही मोबाइलभित्र रहेको कारणले मेरो खोजीकारीको लागि एउटा भिडियो बनाइदिनु भन्नु भइसकेपछि मैले यो भिडियो बनाइरहेको छु। आदरणीय दर्शक महानुभावहरू, आफ्नो महत्त्वपूर्ण चिज चाहिँ वस्तु एउटा हराइसकेपछि आफू जे भए पनि आफूलाई तनाव हुने गर्दछ। यदि तपाईँले भेटाउनु भएको छ भने तल दिएको स्क्रिनमा भएको नम्बरमा तपाईँले सम्पर्क गरेर उहाँलाई बुझाइदिनु होला। यदि तपाईँले भेटाउनु भएको छैन भने यो भिडियोलाई धेरै मात्र सेयर गरेर पुर्याइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र जति पनि साथीहरूले अहिले भर्खरै यो भिडियो हेरिरहेको छ, सेयर गरिदिनु होला। आज उहाँलाई परेको छ, भोलि तपाईँलाई पनि पर्न सक्छ। त्यसैले हामी एक आपसमा चाहिँ सहयोग साटासाट गरेर नै सम्भव हुन्छ। त्यसैले पनि यो भिडियोलाई सेयर गरेर उहाँ प्रयास मोक्तानजीको भेटाउनको लागि सक्दो यो भिडियोलाई सेयर गरिदिनु होला। नमस्कार।